दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईलाई तपाईको आफ्नै युट्युब च्यानल खबर भर्खरकोमा। सत्य र ताजा समाचारका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल घन्टीलाई दबाउन नबिर्सनुहोला ताकि अन्य अपडेट सुरुमै यहाँहरू समक्ष पुगोस्। आउनुस् दर्शकवृन्द, आजको खबरतर्फ लागौं। उपत्यकामा कर्फ्यू आदेश जारी गर्न मेयर फोरमको सुझाव। उपत्यका नगरपालिकाका मेयर फोरमले कर्फ्यू आदेश जारी गरी निषेधाज्ञालाई थप कडाई गर्नुपर्ने बताएका छन्। मेयर फोरमका सचिव एवं मध्यपुर ठिमी नगरपालिकाका मेयर मदन सुन्दर श्रेष्ठले फोरमको भर्चुअल बैठकले उपत्यकाका तीनवटै जिल्ला प्रशासन कार्यालयलाई कर्फ्यू आदेश जारी गर्न सुझाव दिएको जानकारी दिएका छन्। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा फोरमका सचिव श्रेष्ठले केही दिन अत्यावश्यक सामग्री किनमेलका लागि सहज बनाई थप 15 दिन कर्फ्यू आदेश जारी गरेर मात्रै कोभिड-19 संक्रमणलाई नियन्त्रणमा लिन सकिने बताएका हुन्। दर्शकवृन्द, यस्तै अर्को खबर रहेको छ, गोकुल बास्कोटाको घुसकाण्ड खुलासा गर्ने मिश्रलाई खोज्दै अख्तियार। तत्कालीन सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटाले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रक्रियामा 70 करोड घुस बार्गेनिङ गरेको अडियो सार्वजनिक गर्ने विजय प्रकाश मिश्रलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सार्वजनिक सूचना प्रकाशित गरेर बोलाएको छ। बुधबार गोरखापत्र दैनिकमा सार्वजनिक सूचना प्रकाशित गर्दै अख्तियारले कमिसनको मोलमोलाइबारे केही बुझ्नुपर्ने भएकाले उपस्थित हुन सूचना जारी गरेको छ। दर्शकवृन्द, यस्तै अर्को खबर रहेको छ, पेस्तोल देखाएर रकम असुल्ने गिरोहका 5 जना पक्राउ। पेस्तोल देखाएर रकम असुल गर्ने गिरोहका 5 जना मोरङमा पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारत घर भई विराटनगर जलजला मोडमा रहेको चाइना बजारमा काम गर्ने 27 वर्षका राजु शाह, कटहरी गाउँपालिका 2 आदर्श नगरका 26 वर्षीय किशन शाह र 28 वर्षीय रबिन शर्मा, 27 वर्षीय अभिषेक राय र सप्तरी बोधेबसाइन 8 का नन्दकिशोर शाह रहेका छन्। पक्राउ परेकाहरूले केही समयअघि विराटनगरका दुई व्यापारीलाई धम्की दिएर रकम मागेका थिए। तीमध्ये एकजनाबाट 5 लाख रुपैयाँ असुलेको पाइएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक सन्तोष खड्काले जानकारी दिए। असार 25 गते र साउन 13 गते उनीहरूले विराटनगरका व्यापारीलाई धम्काएर रकम मागेका थिए। उनीहरूले 25 असारमा रकम माग गरेका व्यापारीले विराटनगर गुद्री बजार कञ्चनबारी चोकमा पुगेर एकपटक 1 लाख र एकपटक 4 लाख बुझाएका थिए। अर्का व्यापारीले भने पटक पटक धम्की आएपछि प्रहरीलाई सूचना दिएका थिए। यही समूहले चाइना बजार सञ्चालक नरेश शाहको घरबाट 11 लाख चोरी गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरी उपरीक्षक खड्काले जानकारी दिए। 3 राउन्ड गोली पड्काए, 3 राउन्ड भेटियो। प्रहरीले आपराधिक समूहको साथबाट एक थान अटोमेटिक पिस्तोल, त्यसमा लाग्ने 3 राउन्ड गोली, नगद 97,000 रुपैयाँ, 16 थान मोबाइल, कोटक महिन्द्रा नाम लेखिएको भारतीय बैंकको 2 थान चेक, 3वटा मोटरसाइकल र एउटा चक्कु बरामद गरेको छ। यो समूहका नायक अभिषेक हुन्। पेस्तोल भने कटहरीका रबिनको घरमा भेटिएको। रबिन काठको मिस्त्री हुन्। भारतबाट पेस्तोल र 6 राउन्ड गोली किनेको समूहले 3 राउन्ड गोली भने पड्काइसकेको पाइएको छ। रकम मागेको घरमा पेस्तोल फायर गरेका थिए। एउटा घरको पर्खालमा गोली लागेको डोप पनि छ, प्रहरी उपरीक्षक खड्काले भने। पक्राउ परेकाहरूलाई हात हतियार, खर खजना, आपराधिक लाभ तथा सङ्गठित अपराध मुद्दामा अनुसन्धान अघि बढाइएको खड्काले बताए। नेपालमा कोरोना तेस्रो चरणमा, अब के होला? सरकारले कोभिड-19 को संक्रमण समुदाय स्तरमा फैलिएको भन्नेबारे अध्ययन गर्ने भएको छ। कोभिड-19 को संक्रमण सबै समूहका मानिसमा देखिरहेको र ट्राभल हिस्ट्रीमा नदेखिएका व्यक्तिमा पनि संक्रमण देखिन थालेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले समुदायमा फैलिएको हो वा होइन भन्ने अध्ययन गर्न थालेको हो। नेपालको अहिले संक्रमणको दोस्रो चरणमा रहेको छ। संक्रमित भएको व्यक्तिबाट अर्को व्यक्तिमा संक्रमण सर्नुलाई तेस्रो चरण मानिन्छ। गत चैतमा विदेशबाट कैलाली घरमा आएका एकजनामा व्यक्तिबाट घरमै रहेका अर्को स्थानीय व्यक्तिमा संक्रमण सरेपछि मन्त्रालयले नेपालमा दोस्रो चरणमा प्रवेश गरेको घोषणा गरेको थियो। संक्रमणको तेस्रो चरण भनेको समुदायमा संक्रमण फैलिएको भन्ने हो। हस् त दर्शकवृन्द, आजलाई यति नै। पुनः नयाँ भिडियो लिएर आउने बाचाका साथ बिदा हुन्छौँ। नमस्कार।